मलाई नोक्सान छ हौ साथी हो।
इसका है लंबा लंबा है, इसका है, इसका लंबा लंबा है जी।
क्या है? बडा बडा।
हाँ बडा है बा। हाँ
म आलुको भारी बोकेर स्टोरतिर जाँदैछु र स्टोर चाहिँ माथि छ। आजको कस्तो लाग्यो दिनभरिको ट्रेनिङ?
एकदम
यता हेरेर भन्न हौ, यता यता
यता हेर न हौ।
एकदम दामी।
यता बहिनी।
मेरो गाह्रो घामले डराएर घामले
अँ गाह्रो आमा भान्जी,
एकदम मजै आयो, एकदम ठिक भयो।
यता हाम्रो करिना।
आज फाइनल पनि भयो। अब फाइनल के खुवाउँछ तारा भाइ।
नमस्ते साथीहरू, गाउँले जीवनमा स्वागत छ। आशा छ हजुरहरू जाति कुशल हुनुहुन्छ भनेर। म एकदम जाति कुशल छु। अहिले भने चाहिँ म बारीमा यो घाँस काट्नुको लागि आएको छु। मौसम भने चाहिँ अहिले चाहिँ यस्तो मजाको भएको छ। अघि बिहान भने चाहिँ पुरा पानी पर्दै थियो र यो मकैबारीमा चाहिँ के छ भने यहाँ चाहिँ आलु छ र आजदेखि चाहिँ आलु खुनाइ हुँदैछ र आज चाहिँ मेरो आलु खुन्ने खेतलाहरू छ। यहाँ माथिल्लो कान्ला त्यहाँदेखि माथिसम्म चाहिँ आलु छ र आजदेखि यता चाहिँ आलु खुनेको भिडियो हजुरहरूमा आउनेछ। आशा छ हजुरहरूले मन पराउनुहुन्छ भनेर। अब चाहिँ म घाँस फाड्नु आएको छु। यस्तो घारीभित्र चाहिँ हुन्छ आलु, यस्तो छ। दिनभरि घाँस काट्दा काट्दा चाहिँ आज चाहिँ हालत पातला। त्यो आजको ट्रेनिङ चाहिँ खतरा छ। आजको ट्रेनिङको लागि चाहिँ म यसरी सामानहरू बोकेर जाँदैछु। ए आज ट्रेनिङ खतरा हुनेछ। घाम पनि मजाले लागिरहेको छ। हामीलाई चाहिँ अहिले चाहिँ चाहिएको चाहिँ यो लेखाली मान्छेलाई चाहिँ घामै हो, किनभने अहिले चाहिँ अब सिजन सुरु भयो र जनवरीमा रोपेको आलु चाहिँ अब खुनाइ हुन्छ। हेरौँ साथी हो कति फल्छ। झार जङ्गलले छोपिहालेको छ आलुबारी चाहिँ। अनि अस्ति घाँसहरू काट्यो भने चाहिँ आलु कुहिन्छ र आलुहरू चाहिँ यसरी ट्याक्कै सिजनमा मात्रै घाँसहरू काट्नुपर्छ, अन्त चाहिँ आलु खुन्नुपर्छ। यसरी मकैबारीभित्र चाहिँ हाम्रो चाहिँ आलु हुन्छ र यस्तो पहेँलो मकै भएको ठाउँमा चाहिँ आलु निकै फलेको हुन्छ कि। तर यसपालि चाहिँ कति फलेको छ, किनभने अस्ति ठिक्कै यो आलु रोपेपछि निकै मजाले खडेरी लागेको थियो अनि मुसाले पनि मजाले खाइदिएको छ आलु चाहिँ। बिहान चाहिँ यहाँ परदेखि यहाँसम्म चाहिँ घाँस काटिसकेको छु। अब यहाँ चाहिँ फाँड्नुपर्ने छ र दिनमा कति भारी घाँस काट्यो होइन, दिनमा कति कान्ला घाँस फाँड्यो भन्ने कुरा चाहिँ ठुलो कुरा हो। अब यहाँ कति कान्ला कति कान्ला काट्नुपर्ने हो आज दिनभरिमा थाहा छैन। आज चाहिँ मजाले खेतला पनि छ कि मेरो चाहिँ। अब यो चाहिँ फाँड्दै फ्याँक्ने हो यो घाँस चाहिँ। अब यहाँदेखि उताको घाँस चाहिँ फाँड्दै फ्याँक्ने हो, किनभने अब गाई बस्तुलाई पुगिहाल्यो। अनि यहाँ माथिल्लो कान्ला माथिसम्म चाहिँ घाँस फाँड्दै बोक्दै फ्याँक्नुपर्ने अवस्थामा छ। दिउँसोको काम सुरु भइसकेको छ। मैले यो तल्लो कान्ला घाँस फाँडिसकेँ भने अब यो माथिल्लो कान्ला चढिसकेको छु। अहिले चाहिँ यहाँ भान्जा अनि हाम्रो पुष्पे फाँड्दैछ। घाँस चाहिँ यस्तो डरलाग्दो छ कि यो चाहिँ फाँड्ने हो फ्याँक्ने हो, भान्जाले एक भारी लान्छ। अनि भने चाहिँ यहाँ आलु खुन्ने ग्रुप पनि यो कान्लामा चाहिँ रोमन र बहिनी पसिसकेको छ।
आलु चाहिँ फलेको रहेछ।
आलु फलेको रहेछ। अन्त आलु रोप्दा आलु फल्छ। यहाँ माथिल्लो छेउमा बहिनी, यसले अलिक काम गर्नु जान्दैन। आज चाहिँ यसलाई ट्रेनिङमा लिएको।
गरम भएर बिजोक भयो यहाँ।
आज चाहिँ पुरा गरम छ। आज चाहिँ मौसम विभागले चाहिँ स्प्राइट र पेप्सी चाहिँ मगाएको छ यहाँ। मलाई नोक्सान छ हौ साथी हो। कान्ला भने चाहिँ अब फेरि एक झोली यसरी पसिसकेको छ साथी हो। योपालि चाहिँ आलु त्यति साह्रो बेसी चाहिँ फल्नु चाहिँ फलेको छैन, किनभने अस्ति पुरा खडेरी लाग्यो, राम्रोसँग झ्याङहरू आउनु सकेन। र पनि कोही बात छैन, गरेको र नगरेको चाहिँ मिल्दैन, फलेको छ। मौसम भन्ने चाहिँ अघि चाहिँ खतरा घाम लागेको थियो, अहिले चाहिँ यस्तो मजाले शीतल शीतल भइरहेछ। यो शीतल शीतल भएको समयमा चाहिँ काम गर्नु मजा आउँछ। यसरी
जिन्दगी नै शीतल भयो, जिन्दगी नै शीतल भएर आयो यो।
के शीतल भयो अरे? जिन्दगी शीतल भयो अरे। कडा घाममा यसरी अहिले चिसो चिसो हावाको आनन्द लिँदै छौँ र भान्जा पनि घाँस फँडाइले निकै गलेको जस्तो देख्दैछु। यो सबै फाँडो है, यो डिलडिलको चाहिँ सेट्टै।
घाँस दामी छ नि।
अब यो कान्लालाई पनि घाँस चाहिँ काटिसक्नु आँटेको छु। अब यहाँ परसम्म छ, पर निभारको फेदसम्म चाहिँ फाँडेर लानुपर्ने छ। अनि काटेको घाँस चाहिँ त्यहाँ हामीले थाक पार्दैछौँ। नै अहिले माथिल्लो कान्ला सेपे पसिरहेको छ हाम्रो यता दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ भान्जाले पनि घाँस फाँडिसकेको छ। अब भान्जा र म चाहिँ फेरि माथि अर्को बारीमा जान्छौँ। अब जे त्यो भान्जा डोको पुऱ्याएर आउँछ नि त, एक डोको घाँस पुऱ्याएर।
भान्जा डोको बोकेर हिँड्ला जस्तो गरिरहेको छ। लाने
भरे डाइरेक्ट लानु पऱ्यो।
यस्तो छ साथी हो, मौसम चाहिँ एकदम रमाइलो शीतल। अनि यता पल्लो छेउदेखि चाहिँ बोजूहरूले लिएर आउनुहुँदैछ खुनेर। करिना राई बिचमा छ, तल्लो छेउमा प्रियङ्का राई।
नाम चेन्ज भएको यसको?
साथीहरू तल्लो बारीमा चाहिँ घाँस काटिसक्यो, अब यो बारी रहेको छ। यहाँ पनि घाँस चाहिँ निकै जोडाजोड छ। यो कान्लाको पनि आलु खुनिसकेको छ। अब भने चाहिँ अब हाम्रो खाजाको ब्रेक हुन्छ। यहाँनिर ट्याक्कै डोको भरिसकेको छ।
स्टार साम्पाङको आलु पनि फिनिसिङ भएको अरे यो लास्टमा
यहाँ त हो नि, अब माथि चाहिँ
ए माथि पनि सबै पिसेर राखेको छ।
अन्त बिसाइरहेको अवस्था,
गलेको अवस्था छ,
पेप्सी पिउँदै गरेको अवस्था। साथीहरू अब चाहिँ हाम्रो चाहिँ यो ठाउँमा मेलो आइपुगेको छ। ट्याक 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 काम भएको भएको छ।
फिनिसिङ मेला आएको छ भन्दैन।
यहाँ झार फाँड्ने चाहिँ हामी चाहिँ दुईजना छौँ। यस्तो प्रकारभित्र चाहिँ आलु हुन्छ साथी हो। आलु मसिनो मसिनो फलेको छ।
इसका है लम्बा लम्बा है इसका है इसका है लम्बा लम्बा है चाहिँ।
क्या है बडा बडा।
हाँ बडा है बा।
अब चाहिँ यहाँ पनि डोको भरिनु आँटेको छ। यो प्रकारले फल्छ हाम्रोतिर चाहिँ आलु। सबैजना एकछिन थकाइ मारिरहेको अवस्था छ, आफ्नो आफ्नो दुनियाँमा छ, सोचाइमा छ।
भोलि कहाँ पुग्नुपर्ने हो?
अब भोलि कसको बारीमा काम गर्नुपर्ने हो, साह्रो छ।
भोलि कहाँ पुग्नुपर्ने भनेर सोचाइमा छौँ हामी।
किनभने अहिले चाहिँ अब चाहिँ हाम्रोतिर चाहिँ पुरा यो आलु खुन्ने सिजन हो कि। यस्तो सिजनमा चाहिँ आलु खुन्ने सिजनमा चाहिँ काम पाउँदैन सबैजनाको आलु बारमा। अहिले चाहिँ हाम्रो साथीहरू आजको चाहिँ हाम्रो काम सक्नु लागेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी गाउँले जीवनसँग हरेक दिन हरेक समय भेटौँ। र आजको चाहिँ हाम्रो काम यति नै थियो। अहिले चाहिँ मौसम भने एकदम मजाले शीतल भएको छ र यहाँ सबले बाई बाई पनि गर्दैछ र अलिकति मेलो रहेको छ साथीहरू।
यहाँ फाइनल हुन
र मौसम भने अहिले यस्तो मजाले शीतल भइरहेको छ र घाँस फाडिसकेर चाहिँ एकदम हामी चाहिँ आनन्द भइरहेको छौँ। अब घाँस पन्साउनु बाँकी छ।